लागि अस्ट्रेलिया लगायत विदेश पठाएका छोराछोरी परिवारको सम्पर्कमै आएनन् अथवा त्यो देशमा हराए भने त्यो परिवारमा कस्तो पीडा होला। अहिले सुरेन्द्र बोलखेको परिवारमा त्यस्तै भएको छ। पाँचखालका सुरेन्द्र बोलखेका भाइ सुभाष बोलखे अस्ट्रेलियामा हराएको अथवा परिवारसँग सम्पर्कमा नभएको पनि 10 दिन बितिसक्यो। उनी जुलाई 27 तारिकदेखि अस्ट्रेलियाको सिड्नीबाट हराइरहेका छन्। अहिलेसम्म उनको अत्तोपत्तो छैन। उनी हराएको खबर नेपाली समुदायमा हावासरी नै फैलियो, तर अझै पनि उनी परिवारको सम्पर्कमा भने आएका छैनन्। बोलखेको परिवारले नेपाल आइससँग भनेको छ, परिवार अहिले धेरै नै तनावमा छ।
नमस्ते, म सुरेन्द्र बोलखे। मेरो घर चाहिँ काभ्रे जिल्ला पाँचखाल नगरपालिका वडा नम्बर 7 हो। मेरो भाइ सुभाष बोलखे चाहिँ अघिल्लो साल 2080 असोज 30 गते चाहिँ अस्ट्रेलिया स्टुडेन्ट भिजामा चाहिँ पढ्नको लागि गएको थियो। ऊ बस्ने ठाउँ चाहिँ अस्ट्रेलिया सिडनी साउथ वेल्स हो। लगभग 10 दिन भयो ऊ हाम्रो सम्पर्कमै आएको छैन। त्यसैले देख्नुहुने भेट्नुहुने साथीभाइ नेपाली जनहरूमा चाहिँ heartily request, please help us है। अनि सँगसँगै यदि काहीँ कतै मेरो भाइ छ भने प्लिज उसलाई पनि सुनाइदिनु होला कि हामी एकदम तनावमा छौँ, हामीले केही गर्न सकेको छैनौँ, हामी यता छौँ, हामीले केही पनि गर्न सकेको छैनौँ, हामीले सक्ने जति सबै गरेको छौँ, हामी ऊ बिना हाम्रो परिवार अधुरो छ, सो प्लिज हेल्प अस।
सुभाष बोलखे नेपालीहरूको बाक्लो बस्ती रहेको कोगरा र त्यस आसपासको क्षेत्र बेक्सलीबाट जुलाई 27 तारिकदेखि हराएका थिए। जुलाई 27 तारिक उनी बेलुका साँझ पख देखेको स्थानीय प्रहरीले बताएको छ। कोगराको प्रहरीले उनलाई देख्ने अथवा जान्ने कसैले पनि कोगराको प्रहरी स्टेसनमा खबर गरिदिन आग्रह गरेको छ। नेपाली सङ्घ संस्था समुदाय सबैमा उनी हराएको खबर त पुगेको छ, तर उनी भेटिएको खबर अहिलेसम्म आएको छैन। सुभाष जहाँ भए पनि सुभाष नेपाली समुदायको सम्पर्क, प्रहरीको सम्पर्क अथवा आफ्नो परिवारको सम्पर्कमा आउनुहोला।